एकजना सरसँग
रोक्नुहोस् त, पख्नुहोस् त,
केही समय दिन मिल्छ?
के को लागि होला? के को लागि पहिला भन्नु न।
यो इम्बोस्ड नम्बर जो तपाईँले राख्नु भएको नि नम्बर, रोक्नु न, रोक्नु।
यार भन्नु न, भन्नु के थियो?
यो नम्बर विषयमा, यो सरकारले लागू गरेको इम्बोस्ड नम्बर विषयमा चाहिँ सोध्न खोजेको।
ए इङ्ग्लिसको लागि म त के को लागि त्यतिकै मान्छे रोक्नु मिल्छ त नि।
खोल्नुहोस् न। होइन, यो तपाईँहरूकै विषयको लागि हो होइन। अहिले यो सेतो नम्बर प्लेट आएको नि, यता आउनुहोस् न, यता यहाँ सर पनि त्यही विषयमा।
ए हजुर भन्नुहोस्।
ए हाम्रो उका काका पो हुनुहुँदो रहेछ।
सरी यार, मलाई एक्कासी।
ए हजुर नमस्कार नमस्कार नमस्कार
तपाईँ
नमस्कार
नमस्कार।
जानी जानी अनि थर्काउने ए मान्छे।
नमस्कार। होइन यस्तो मान्छे के सुरमा हिँडिरहेको हुन्छ होइन।
हो
म चाहिँ के भन्छ उता बजारतिर उता गएर आएको थिएँ होइन, यता साथीभाइ भेटघाट गर्नुलाई। त्यही एक्कासी मैले देखिहालेँ। अनि त्यही हो, अब के भन्ने, मान्छेलाई अन the spot मान्छेले रोकेर बाइकमा रोकेपछि त मान्छे साटो जाँदैन, त्यो पनि मिडिया अलिकति देखिसकेपछि अलिक गाह्रो हुन्छ नि त।
ठिक छ, ठिक छ। यता
थाहा छ यो, किनकि पहिला 2-3 वर्ष अगाडि होला होइन समथिङ तपाईँको वाद विवाद पनि भएको थियो र कतिजना पब्लिकले नै म कुनै हालतमा चाहिँ मरिहट्टे गरोस् उ गरेर पनि म यो चाहिँ चेन्ज गर्दिनँ, बरु मारे मारोस् भनेर चाहिँ कुनै सामाजिक सञ्जालमा एकजना चाहिँ वृद्ध जस्तो मान्छेलाई चाहिँ विरोध गरेर चाहिँ सुटेको पनि देखाएको थियो र यो सरासर गलत चाहिँ हो जस्तो लाग्छ मलाई।
अब तपाईँ चेन्ज गर्नुहुन्छ कि हुँदैन?
म त कुनै हालतमा चेन्ज गर्दिनँ होइन, कुनै हालतमा चेन्ज गर्ने, तर यस्तो यस्तो लगोस् न नि, एउटा इम्बुस नम्बर चेन्ज गर्दा लगोस् होइन, यो त्यो होइन।
तपाईँलाई अठ्याएर लान्छन् प्रहरीले। त्यसो भए दुईजना मिल्यो।
होइन, यो मिल्ने कुरै होइन, यो नेपालीको पहिचान हो।
मेरो
यो अहिले जुन हाम्रो नम्बर प्लेट नम्बर छ यो हाम्रो नेपालीको पहिचान हो। यो नेपालीको पहिचान किन घटाउँदैछ? यो पहिलेदेखि किन गरेन?
नेपाली अक्षरमा लेखिएको नम्बरलाई इङ्ग्लिस किन बनाउने भन्नु?
यो हामी नेपाली हो त, नेपाली नलेखे कहाँ इङ्ग्लिस र हामी सटात्री हो र इङ्ग्लिसमा लेख्न र हिन्दीमा लेख्नलाई? हामी त नेपाली नागरिक हो, हामी नेपालमै नेपाली नागरिक नेपाली अक्षर लेख्छौँ नि, यही हो।
देवनागरिक अक्षरमा हुनुपर्छ।
बा यही हुनै पऱ्यो भने चाहिँ मेरो चाहिँ हो। यो कदापि मेरो बाइक छ, म चेन्ज गर्नेवाला छँदै छैन, 1 2 3 म गर्नेवाला छँदै छैन।
के पैसा तिर्नलाई अड मान्नुभयो?
पैसा ठुलो कुरो होइन, पैसा ठुलो कुरो होइन, हाम्रै कर, हामीले तिरेको करले सरकार चलिरहेछ नि, त्यो हामीले नतिरेको छैन। हामी चाहिँ दुई चारवटा व्यवसाय गरिरहेको छौँ, कर तिरिरहेको छौँ होइन, त्यो गाह्रोले त होइन नि त होइन।
तपाईँ कुनै आन्दोलनमा देखिन्न त।
त्यही अनुसार होइन आन्दोलन किन, आन्दोलन के रोडमा निस्क्यो भन्दैमा त्यो सबै आन्दोलन गरेर गर्यो भन्दैमा हुन्छ भन्ने कुरा हुन्छ नि, ब्याक सपोर्ट पनि हुन्छ नि, ब्याक सपोर्ट हुनुपर्छ।
होइन, आफूलाई सुविधा चाहिन्छ आफ्नो।
त्यस्तो कुरा गर्दै नगर्नुहोस् क्या, किनकि इम्बुस नम्बर चाहिँ मलाई पहिल्यैदेखि मन नपरिरहेको, उहाँले भने जस्तै चाहिँ के भन्छ आफ्नो नेपाली पहिचान नै मेटाउनु खोजिरहेको छ, सही हो।
यो
किनकि के भन्छ हाम्रो नेपाली कर पहिचान किन हाम्रो बकाइदा छ, बाप कति नम्बर यति यति भनेर चाहिँ लेखिरहेको ठाउँमा इङ्ग्लिसबाट बनाएर चाहिँ एउटा इन्डियाले गरेको चाहिँ देखासिकी गरेर चाहिँ त्यो ल्याउनु पर्ने सिस्टम ल्याउनु पर्ने एकदमै नराम्रो।
कसरी मेट्यो पहिचान? त्यसमा पनि त भा इङ्ग्लिसबाट आउँछ। ए
तर मलाई त्यो यो फेरि पहिला पनि विरोधले गर्दाखेरि यो सायद बन्द भएको थियो र अहिले मलाई जहाँसम्म लाग्छ यो राजनीतिक खेल जस्तो लाग्दैछ।
बन्द भएको थियो केही समय।
यो आगामी चुनावमा 84को लागि चाहिँ यसको चाहिँ राजस्व उठाएर चाहिँ चुनावमा खर्च गर्ने तरिकाले चाहिँ त्यो उठाएको हो कि जस्तो मलाई चाहिँ लागिरहेको छ सर।
यो एकदमै हो, यो हो।
हो कि कस्तो लाग्छ है, एनालाइसिस गर्नुहोस् क्या।
यो अब यो चुनावको लागि पनि यिनीहरूले चाहिँ पैसा उठाएर जनताबाट चाहिँ यो महसुल गरेर निकालेर यो जति चुनाव आइरहेको छ त्यसको लागि यो पैसा खन्याउनको लागि पनि यो 100मा 100 यही गराउन लागेको होला। चाडबाडको मुखमा आएर जनतालाई रुवाएर जनताको पसिना चुहाएको पैसा लिएर ट्र्याकमा पारेर बुस्टर नम्बर हाल्न पर्छ भनेर लगाउने। पहिला योभन्दा पहिला मलाई अहिले दिमागमा मेरो आयो, मेरै बाइकमा मैले बा प लेखेँ अनि इङ्ग्लिसबाट नम्बर लेख्दा फेरि ट्राफिकले पक्रे पनि थियो, यो नम्बर त नेपाली भएर किन इङ्ग्लिस लेखिस् भन्ने पनि भनेको थियो, त्यस्तो पनि भनेको थियो।
त्यस्तो पनि भयो
एकताका हो, मैले इङ्ग्लिस अहिले मेरो दिमागमा बोल्दा बोल्दा आयो, बा प चाहिँ लेखेँ, नम्बर जस्तो 4 7 नेपालीबाट लेखिनँ, इङ्ग्लिसबाट 7 नि इङ्ग्लिस 7 इङ्ग्लिस 8 लेख्दाखेरि मलाई ट्राफिकले तपाईँले यो नम्बर किन लेख्नु भएको भनेर त अहिले दिमागमा बल्ल आयो। भनी अहिले सरकारले चाहिँ बुस नम्बर हाल्न लगाएर यो चाहिँ इन्डियाको पहिला हेलमेट पनि तपाईँको हेर्नुहोस्, दुईवटा हेलमेट लाउने वातावरण के भने बाध्य बनाएको थियो। यो किनभने इन्डियाको हेलमेट व्यापार होस् भनेर सरकारले गराउन लगाएको हो। यो ठिक छ, एउटा चलाउनेलाई त के भने सेफ्टीको लागि हो, यो बाध्यतै छ, यो लगाउनै पर्छ, हाम्रै लागि हो भन्ने थियो। र दुई दुईवटा हेलमेट अनिवार्य र अहिले बुस नम्बर अनिवार्य हाल्नुपर्छ भने यदि दादागिरी शैलीमा आइरहेको छ सरकार, यो के हो?
तपाईँ जस्तो अभियन्ताहरूले त आवाज उठाउनु पर्यो, लड्नु पर्यो, गर्नु पर्यो।
उठाइरहेछ, गरिरहेछ, अभियन्ताले त गर्नु गरेछ। तपाईँको मिडिया मार्फत पनि हामी बोलिरहेका छौँ, हामी रोडमा पनि उत्रिरहेका छौँ, कहाँ कुन ठाउँमा के भइरहेछ हामी हेर्दै जानु न, हामी पुगिरहेछौँ त।
होइन, यो रोडमा उत्रियो भन्दैमा समस्या समाधान हुने त होइन।
होइन,
बेकारमा के भन्छ एउटा रोजीरोटी गरेको ठाउँमा होइन, के भन्छ ऊ सटर पसल खोलेर बसिरहेको अरोड खडा गरेपछि के हुन्छ त्यसको होइन? भाडा तिर्नु पऱ्यो, गर्नु पऱ्यो, रोडमै सबैजना उत्रेर समस्या समाधान हुन्छ।
हुन्छ, आवाज उठाउनु पर्ने सम्बन्धित व्यक्तिसँग त जानु पर्यो नि त।
इन्डाइरेक्ट तरिकाले पनि सपोर्ट त्यस्तो कोही न कुरै गर्ने। यो तपाईँको मिडिया मार्फत पनि एउटा आवाज उठाएपछि तपाईँको सपोर्ट हो, एउटा आन्दोलन रूपले लिनुहोस् क्या, उ गर्नुहोस्। सबैजना रोडमै भरेर भने यहाँ कसै मान्छे यहाँ होइन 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 मान्छे चाहिँ यहाँ यसरी हिँडिरहेको छ, यहाँ आन्दोलन गरेर कति our गरेर कहाँ पुग्नुपर्ने मान्छे हुन्छ, त्यो त मर्यादा बुझ्नुपर्ने पब्लिकको पनि।
भनेपछि दुईजना अभियन्ता मिलेर जङ्गलको बिचमा आन्दोलन सुरु हुँदैछ।
के आन्दोलन गर्ने भने रोडमा सुतेर हुन्छ कि के गरेर हुन्छ कि त्यो गरेर समस्या समाधान हुन्छ। र अस्ति तपाईँले त्यो के भन्छ किन नम्बर हालिस् भने जस्तै एउटा के केस समथिङ 15-20 दिन अगाडि होला, इम्बोस्ड नम्बर हालेको मान्छेले चाहिँ के भन्छ उसको बाइक हराएको रहेछ होइन, भेट्नलाई सजिलो हुन्छ भनेर ऊ दुनियाँ सब पब्लिसिटी भइराखेको ठाउँमा उसको बाइक हराएको खै त भेटेको, त्यो विरोधी थियो, यो नम्बर हालेको मैले अहिलेसम्म बाइक भेटिरहेको छैन भन्छ, सवारी साधन भेटेको छैन, त्यो पनि छ, खै भेटेको छ।
खोइ भेटेको
जो के भन्छ उनले चाहिँ सरकारले चाहिँ विभिन्न त्यहाँको कर्मचारीहरूले चाहिँ हामीले यो राम्रैको लागि पब्लिकको राम्रैको लागि चाहिँ हामीले गर्नु कोसिस गरिरहेको, सरकारले नियम राखेको राम्रै हो। यो चाहिँ सही तरिकाले चाहिँ यो नम्बर राखेपछि एउटा सिस्टमबाट बाइक कहाँ आफ्नो सवारी साधन कहाँ कुन ठाउँमा पुगेछ के पुगेछ भनेर चाहिँ के भन्छ त्यो सजिलोको निम्त चाहिँ हामीले यो नियम बनाएको भन्ने चाहिँ बनाउँथ्यो। खै त बाइक भेटेको अस्ति हिजो अस्ति इम्बोस्ड नम्बर भएको हालिरहेको छ 100%
नेपालीको आँखामा छारो हाले,
हालेकै हो, यो 100% हो नि।
होइन। यो सब अरू केही पनि एउटा ढोङ ढोङ मचाइरहेको छ सरकारले, किनकि कर कहाँबाट हुन्छ के गरेर हुन्छ होइन, कर असुलेर चाहिँ आफू कसरी कमाउने र चुनावमा उठ्दाखेरि कसरी खर्च गर्ने, के भन्छ मासु बेकुब बनाएर मासु बियर एक बोतलमा बिकाएर चाहिँ 84 गज तयार पारिरहेको छ।
84को लागि, 84को लागि हो।
त्यसले गर्दाखेरि एकदमै विरोधी हो म होइन। त्यो लगायत हामीले चाहिँ एउटा व्यवसाय गर्दाखेरि मैले चाहिँ एउटा कम्पनी चलाउनु लागिरहेको छु। एउटा नर्मली कम्पनी गर्दाखेरि चाहिँ गभर्मेन्टले कति जाँदो रहेछ 5 लाख कति 25,000 हिजोको दिनमा मात्र एउटा कर तिर्नेवाला छौँ एउटा सीमित एउटा कामको लागि। र टोटल गर्दाखेरि हामीले लगभग
त्यो हाम्रै सेवा सुविधाको लागि हो नि सर।
के सेवा खै त उ यी बाटोहरू हेर्नु न, मान्छे लडेर मरेका छैन,
खोइ अनि
यस्तो पिच छ, हेर्नु त पिच।
मान्छेले गरेर पिच एक ठाउँमा र तपाईँ अगाडि हुन्छ, यो ठाउँमा गएर देखाएर हुन्छ, दुर्गम क्षेत्रमा चाहिँ गएर चाहिँ के भन्छ बाटोघाटो बनाओस्, पुलहरू बनाओस्, उ बरु वायर के छ कुन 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 का पार्टीको मान्छे यो पत्रकार
अनि दुर्गम क्षेत्रमा त पहिरो आउँछ, बट्किन्छ, त्यो सकिन्छ सर, प्रकृतिसँग लड्न सकिन्छ। सर सर सर
वायर पार्टीको कुरा एउटा
अनि
संयम हुनु है, संयम हुनु, संयम हुनु।
कहाँको इम्बोस्ड नम्बर 12 दुनियाँ दिवाना सरकारको पक्षमा बोलिरहेको छ, कुन कुन पार्टीको मान्छे?
म यता दाइ, म यता रोकौँ,
झोले झोले हो क्या,
यता गाडी लिएर।
झोले हो क्या,
के को झोले, के हो झोले?
झोले हो क्या? कुन पार्टीको झोले तपाईँ?
झोला बोक्दैछु, झोला बोकेको छु,
किन पार्टीको कुरा झोलाई बोकेर आएको छ? झोले झोले नै रह्यो। यस्तो पनि हुन्छ यार, नचाहिने नचाहिने कुरा भन्छ।
झोला।
सही ठाउँमा वकालत गर्दाखेरि तपाईँले त्यहाँ त त्यो अरे त्यो अरे यस्तो चाहिँ तपाईँ कुनै हालमा।
तपाईँ पार्टी विपक्ष हो,
म त एकदम विपक्ष, एकदम विपक्ष, विपक्ष स्वतन्त्र हिँड्ने, स्वतन्त्र व्यवसाय गर्ने
सरकार विपक्ष। रासोपा, रासोपा हेर्नुहोस् त, यो प्रदूषण तपाईँकै अगाडि
होइन।
अनि
त्यही यो निगरानी गर्नु परेन सरकारले होइन?
प्रदूषण।
के भन्छ प्रदूषण चाहिँ उ गर्न कन्ट्रोल गर्न के गर्नुपर्ने कसो भने यो इन्जिन बनाउने बेला भइसकेछ, यस्तो गाडीहरू गुडिरहेको छन्, तपाईँले देख्नुहुन्न? यस्तोतिर मन नजर गर्दैन, नचाहिने त्यो
यस्ता नालायक सरकारको के कुरा गर्ने भने,
यता आउनुहोस् न।
त्यही त कुरा गर्ने मन लाग्दैन।
यस्ता नालायक सरकारको के कुरा गर्ने? उसले आफै त हाम्रो केपी प्रधानमन्त्रीज्यूले त आफैले कबुल्नु भएको त म झोले हुँ, ल ल कसैलाई केही भएको छ म झोले भएँ त भनेर उहाँले आफै कबुलेको छ। अमेरिकाको ट्रम्पले भनेको छ एक नम्बरको स्क्यानर र एक नम्बरको ठगी भनेर भनेको छ भने त्यो कुर्सीमा बस्ने लागेको हाम्रो सरकार छ, हामीलाई लाज लागिसकेको छ, हामीले कसरी भन्नु भने के उहाँले आफैले कबुल्नु भएको कुरो हामीले त बोले छैन, तैपनि झोले सरकार भनेर हामीले त भने छैन, उहाँले कबुलेको कुरोलाई मैले भनेको रिपिट गरेको हो त्यो एउटा
हुँदैन हुँदैन हुँदैन। उसकै उनीहरूकै पार्टीको पक्षले ए बाबा केही गर्नु सकेको छैन, यो के भन्छ गगन थापाले कुरा उठाएर छ, तिनवटा चाहिँ शीर्षक नेताहरू मर्नुपर्छ, हाम्रो हातमा आउनुपर्छ, देश परिवर्तन हुन्छ भनेर भनिरहेछ यार।
उहाँले आफै सिकारेको कुरा हो नि त यो त। उहाँ यो गगन थापा त
कस्तो कुरा हुन्छ यार? हामी त पब्लिकको मान्छे, उनीहरू पार्टीभित्रको मान्छेले त विरोधी छन् भने हामी त पब्लिकको मान्छे आवाज उठाउन सकिन्न।
त्यो गगन यो गगने त बोलेको बोले गर्दै गर्दै केही गर्दैन, बाहिर न बाहिर निस्केर गर्दा भित्र गरेको छ त बोका गरेर गरे केही पनि छैन, खालि बोलेको छ म यो हुँ भनेको छ, म त्यो हुँ भनेको छ, गरे माको केही मारेको छैन, खालि अर्कालाई औँला ठडाएको छ।
गर्ने गणतन्त्र के हो यो अर्थ बुझ्दैन होइन? ए होइन,
रविको यति पर्व रविको यति पर्व रविको यति पर्व यति
त्यही कुट्याउनेवाला छ, यिनीहरू कुट्याउनेवाला होइन।
गरे एउटा केही माको मारेको छैन, खोइ कहाँ छ त प्रमाण अहिलेसम्म सकेन।
गगनले भने जस्तै मैले पनि यो तिनजना शीर्षक नेता चाहिँ के भन्छ पशुपतिमा गएर छ कि आर्यघाटमा गरिदिनुपर्छ क्या, अनि त्यसपछि मात्र समृद्धि आउँछ 100% नयाँ
अति नै भयो कि
काम गर्न न सर, बोल्ने होइन के, काम गर्नु, गरेर देखाउनु के।
नेताहरू।
तपाईँ पनि
के हामीले गर्ने, हामीलाई सत्ता दियोस्, हामीले नेता बनाओस्, हामी गर्छौँ क्या, बुझ्नुभयो नि?
हामी गरिहाल्छ नि। उनीहरूले कुर्सी छोड्नु, हामी नयाँ युवा हामी
हामी गर्छौँ
सत्ता चाहियो,
गएर गर्छौँ, हामी हेर्छौँ हो।
अनि हामीले गर्नु दिनु पऱ्यो नि युवालाई, होइन पार्टी खोल्नेदेखि लिएर हरेक यो दलको
गर्नलाई सत्ता चाहियो, नेताहरूको विरोध गर्न नि सत्ता चाहियो। अब
उनीहरूले छोडिदिनु पऱ्यो, कुर्सी छोड्नु पऱ्यो उनीहरूले, अनि हामीले गएर केही गरेर गर्छौँ।
पार्टी गर्ने
हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई प्रधानमन्त्री बन्नु होइन, हामीले यो देशमा केही विकास गर्छौँ भनेर भने यिनीहरूले बुढो गोरुले गाई ओकाटे ओकाट्ने, अरूलाई चढ्न पनि नदिने, आफू चढ्न पनि नसक्ने, अनि कुर्सी ओकाटे ओकाटे गर्ने, अनि
पिण्डा यो पिण्डा
तपाईँ
देश कसरी बन्छ?
पिण्डा
रासोपाको नेताहरू,
नेता होइन, म सपोर्टर हो होइन, स्वतन्त्र स्वाभिमानको होइन, स्वाभिमान हो, स्वतन्त्र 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 भने के भन्छ, स्वतन्त्र भनेपछि निर्भीक हो, हामी ऊ भएको मान्छे, स्वच्छ मन भएको होइन, होइन राम्रो मान्छे, राम्रो पक्षमा बोल्ने मान्छे, राम्रो
ए सपोर्टर, ए अघिदेखि शङ्का चाहिँ लागेको थियो, शङ्का लागेको थियो बोलेअनुसार। तपाईँ स्वतन्त्र भए बालेन छ, हर्क छ, बालेन राम्रो होइन, हर्क राम्रो होइन,
होइन, राम्रो। मैले के नराम्रो भनिरहेको छु त?
अनि रासोपा नै रोज्नुपर्छ,
नराम्रो भनिरहेको छु? उनीहरूकै लागि वकालत कति गरिरहेको छु। यो हर्क आफ्नो ठाउँमा राम्रो छ।
सहकारी ठगीलाई नै रोज्नुपर्छ।
कहाँ तपाईँले डाटा हेर्नुभएको छ? कहाँ ठगेको छ?
डाटा नभए भए जेलमा राख्छ।
अनि तपाईँ प्रुफ निकाल्नु नि, तपाईँ ल प्रुफ निकाल्नुहोस्,
कहाँबाट प्रमाणित गर्यो?
नेपाल पुलिस कमजोर
प्रुफ
प्रमाणित कहाँबाट
छ,
निकाल्नुहोस्,
भयो? प्रमाणित कहाँबाट भयो?
नेपाली पुलिस प्रहरी, नेपाल प्रहरी कमजोरी छ।
यदि राजसोपा यो ठगी हो फाइनेन्सको भनी प्रमाणित कहाँ छ?
तपाईँ प्रुफ लिएर आउनुहोस् कि होइन
ल प्रमाण ल्याउनुहोस्।
प्रुफ नभए भए जेल कसरी बसे, चौकी कसरी राखे?
होइन प्रुफ लिखित तपाईँले पनि वकालत गर्नुहुनेछ, प्रुफ ल्याउनुहोस्। म आजबाट रासोपाको नाम र पनि लिन्न क्या, याद गर्नु।
ए सर पुरुष नभए भए, ए सर तपाईँ बच्चा हो, प्रुफ नभए भए चौकीमा जेलमा कसरी सडाएर राखेछ,
के बच्चा त्यो बाना सबै ढोङ हो, ढोङ ढोङ
हो सबै ढोङ बोल्ने
कसरी त
रचेर
हो,
तपाईँहरू जस्तो यो अपवाह फैलाएर ठगीलाई चाहिँ बचाउन प्रयास गरिराख्नु भएको।
यहाँ दुनियाँ दिवाने मान्छे ज्यानमा केस अगाडि करोड अरबौँ चाहिँ के भन्छ करोडौँ चाहिँ लाखौँ चाहिँ करोड कुम्ल्याएर विदेशमा चाहिँ थुपारेका मान्छेहरूलाई चाहिँ निकाल्न सक्दैनन् होइन।
दुन्ने सक्दैनन्।
त्यो बचेर त्यो एउटा बाना गरेर ढोङ गरेर चाहिँ त्यो सहकारीमा यति लुट्यो उति लग्यो भनेर दुनियाँ बाना गरेर जेलमा सराएको सराएको छ, ऊ गरेको छ,
अनि नाटक
ए सर नलुटेको
यातना दिएको छ, ऊ
हो।
भए करोडौँ करोड त्यहाँ डिपोजिट भनेर त्यहाँ चाहिँ नि तिर्नुपर्छ भनेर निस्किनलाई त्यो के भन्छ
गरेको छ। ढलौटी
दरौती तिर्दै निस्किएको छ करोडौँ करोड।
बोल्नै नआउने के यस्तो पत्रकार यो इन्टरभ्यू यसो बोल्ने आउने सामान्यको ढलौटी
धरौटी भन्ने त धरौटी
कहाँबाट ल्यायो त्यो पैसा?
ढलौटी
त्यो ऊ धरौटी तिर्न त ऊ त चाहिँ अमेरिकामा बसेर चाहिँ त्यता चाहिँ पिआर पाएर चाहिँ पुरै चाहिँ पासपोर्ट चेतेर
नठगेको भए, नलुटेको भए कहाँबाट आयो त्यो? अमेरिका तिर्नुपर्छ, अमेरिकाबाट भागेर आएको समेत खुलाएको छ
अमेरिका त्यागेर म नेपाली आफ्नै धरती भूमिमा गएर केही गरेर देखाउँछु भनेर ऊ आएको व्यक्ति हो। उसलाई चाहिँ नराम्रो नसोचौँ, तर ऊ जे गरेछ नेपालमा आएर चाहिँ राम्रो गरिरहेको छ उसले,
सर। जे भए पनि तपाईँहरूले अलिकति
होइन। यो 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 अरू
होइन?
रिसर्च गरेर मात्र सपोर्ट गर्नुपर्छ।
कुरा थाहा छ, अरू कुरा थाहा छैन होइन।
एकदम रिसर्च गरेको
यो वकालत जसले पनि गरिराख्यो, तपाईँले पनि कुरा उठाइराख्यो,
रविलाई बचाउन रवि
हो।
सबैले जनताले बच्चादेखि बुढासम्मले यो आवाज उठाइरहेको, धेरै नउठाउनुहोस्।
सरकार जे जसरी नै सरकारलाई नै तल देखाउने, सरकार नै गिराउन खोज्ने। तपाईँ नेपाली होइन,
यो मैले यति मात्र जानेको तिनवटा
तपाईँ बोल्दै गर्दाखेरि देश नेपालको बेइज्जत भइरह।
शीर्षक नेताहरू चाहिँ पिण्डा खाने बेला भइसकेकोहरू दुई तिनवटा किडनी बोकेर जिब्रो आधा जिब्रो काटेकाहरू यस्तो गरेर भन्ने
तपाईँहरू जस्तो अभियन्ताले गर्दा देश सकियो सर।
राल चोया पुरै छ्या।
मान्छेहरूको त्यस्ता मान्छे आफू लङ्गरो देश लङ्गरो भइसकेकाहरूलाई के देश परिवर्तन ल्याउँछ?
84को लागि टिकट ल्याउँछु भनेर रविलाई नफुर्काउनुहोस्।
तिनीहरू पिण्डा खाने भइसके मान्छेहरू अन्त्य हुनुपर्छ, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। त्यसपछि देश 100% परिवर्तन हुन्छ। हामी जस्तो युवा नेताहरू युवाहरू उठेर चाहिँ के गर्नु पर्ने?
नेता नेता नेता,
नेता, सरी नेता होइन है,
युवा युवा
तपाईँ नेता,
बोल्दा बोल्दा होइन होइन होइन
हामी युवा बन्नुपर्छ। अलिकति हान्नमा जिब्रो चिप्ली हो, हान्नमा
युवा नेता।
के नेता नेता भन्नुभएको, नेता बन्नु पनि बेर छैन क्या भविष्यमा
जिब्रो चिप्ली हो।
अब रविको समर्थन गरिराख्नु भयो, पक्कै पनि टिकट आउला,
होइन। हामी एउटा पार्टीमा नेता, पार्टीको नेता पनि एउटा सामाजिक सञ्जालमा सामाजिक कार्य गरेको नेता पनि हो नि त,
हो
टिकट
हो कि होइन?
हो
आउला सर।
हो कि होइन?
हो।
ल ओके, यही विषयवस्तु फेरि गर्नेछौँ होइन, तपाईँहरूको रासोपामा भेट्ने नै छौँ।
बुझ्नुभयो नि होइन?
अब बासै त्यतै होला होइन, ठिक छ,
के हो रासोपाको फेरि किन किन निकाल हो?
किन निकाले?
हामी स्वतन्त्र पार्टी भनिरहेछ
ल ठिक छ। म
हो
होइन, निर्विरोधमा सपोर्ट गर्ने मान्छे हो, पार्टीको मान्छे हामी कहीँ झोलै होइन, बुझ्नुभयो नि।
विषयवस्तुमा आउन चाहेँ। सुन्नु सर, हामी इन्भोइस नम्बरमा थियौँ, इन्भोइस नम्बरको विषयमा
तर आगामी दिनमा यहाँ 3 करोड 3 करोड नेपाली भनिरहेछ, 3 करोडले सपोर्ट गर्नुपर्छ गर्नुपर्छ भनेर 3 करोड यो फेरि यो कानले मैले यो सायद बच्चादेखि सुन्नु थालेको 3 करोड नेपाली जनता, नेपाली 3 करोड बढी छैन होला र के हो यो?
घटी छ सर,
छ होला, जन्मिरहेको छ भटक्क।
3 करोड भनिरहेछ यार, एकठाङ त टठ्याङ्क के हो?
2.75 करोड।
3 करोडले सपोर्ट गर्नु, मैले पनि
अनि
त्यो जनगणना अनुसार हुन्छ नि सर, कति सालदेखि कति सालसम्म भनेर।
त्यही भन्छु, 3 करोड होइन टठ्याङ्क गरेको निकालेको छ होइन, सपोर्ट गरौँ। आगामी दिनमा चाहिँ 84मा बुझेर चाहिँ भोट हालौँ, उ गरौँ, हामी पनि हाल्नेछौँ होइन। हर्कलाई हाल्ने हो कि रविलाई हाल्ने हो कि एमाले तपाईँ काङ्ग्रेसको त कुरै नगर्नुहोस् होइन।
सर यो राजनीतिक विषय छोडिदिनुहोस्, यो अहिले भइरहेको मैले इन्भोइस नम्बर विषयमा तपाईँलाई अघि खालि सरकारलाई दोष दिनुहुन्छ, खालि सरकारको विरोध गर्नुहुन्छ त
तपाईँले किन बाटोघाटोको कुरा निकाल्नुभयो होइन? बाटोघाटो निकाल्नुभयो, दुर्गम क्षेत्रमा चाहिँ
हो
तपाईँहरू नि।
विभिन्न त्यो खच्चरहरू झुन्डिएर मरेको आँखा, यो आँखाले हेर्नुभएको छ नि त होइन? दुनियाँ खच्चरहरू चाहिँ दुर्गम क्षेत्रमा झुन्डेर मरेका, पुल एउटा राम्रो नभएर बाटोघाटो नभएर लडेर मरेका, एउटा बिरामी हिजो अस्ति बिरामी कसरी बोकेर ल्याउँदै थियो उसो बाँसको कानमा भिर जङ्गलमा, त्यो हेर्नुभएको छ?
भिर जङ्गलमा हो, ल हेर्नु कसरी बाबा
त्यो सरकारको आँखा कहाँ चाहिँ जाँदैछ? त्यस्तोमा वकालत गर्नु हामीले के उ गरिरहेको छ? तपाईँले सरासर त्यो के भन्छ आफै आफ्नो आँखाले जानु त्यहाँ नेताहरू त्यो मृगौला बोकेर हिँडेको मान्छेहरूलाई आवाज उठाउनु, हामीसँग के आवाज उठाएर के पाउनु
मैले तपाईँको लागि, तपाईँहरूको लागि भन्दैछु सर।
तपाईँको मिडिया मार्फत हामीले यो बोलिरहेको शब्दहरू सबै हाम्रो सरकार मार्फत पुर्याइदिनु होला।
क्या, होइन?
उहाँ सरकारहरू खै के खाएर निदाउरी आउनु भएको छ।
हस् हस्, त्यसो भए म छुट्न चाहेँ।
ल हस् हजुर, हस् ल, यही भनेर दुई शब्द यहीँ
ल धन्यवाद समय र तपाईँको।
एकदमै।
टुङ्गाउन चाहन्छु। हस् हस् हजुर, ल हस्।